समास। हाम्रो चाहिँ परम्परागत रूपमा समास 6 प्रकारका हुन्छन् है। हिजो चाहिँ मैले तत्पुरुष समास र अव्ययीभाव समासको जानकारी दिइसकेको छु। आज चाहिँ कर्मधारय समास। कर्मधारय समास भनेको नाम र नाम है, विशेषण विशेषण, विशेषण नाम, उपमा उपमेय, आरोप्य आरोपको सम्बन्ध भई शब्द व्युत्पन्न हुने प्रक्रियालाई कर्मधारय समास भनिन्छ है। व्युत्पन्न भनेको के हो त? व्युत्पन्न भनेको कुनै मूल शब्दमा प्रत्यय र उपसर्ग लागि जोडी बनेको वा अन्य व्याकरणिक प्रक्रियाबाट बनेको शब्दलाई भनिन्छ व्युत्पन्न शब्द है। उपमान भनेको कुनै अर्को वस्तुको समानता जनाउने वस्तु वा व्यक्ति उपमेयलाई पुष्टि गर्ने तत्त्व है। उपमान भनेको उपमेयलाई पुष्टि गर्ने तत्त्व। उपमेय भनेको विशेष गुण उपमा दिन योग्य, तुलना गर्न लायक है। आरोप भनेको कसैलाई खराब काम गरे बापत लगाइएको दोष है। आरोप्य भनेको आरोप गरिने, भ्रम सिर्जना गरिने। अब यहाँ उपमान र उपमेय बीच हुने यिन दुईटाको मेल भएर बन्ने समस्त शब्द है। विग्रह समस्त शब्द। गहुँ झै गोरो गहुँ गोरो, कस्तो गहुँ झै गोरो है। हाड जस्तो ओखर हाडे ओखर, धोक्रो जस्तो सुरुवाल धोक्रे सुरुवाल, चन्द्र जस्तो बिन्दु चन्द्रबिन्दु है। उपमान उपमेय बीच हुने समस्त शब्द। त्यस्तै आरोप्य र आरोप बीच हुने विद्यारूपी धन विद्याधन, चरणरूपी कमल चरण कमल, ज्ञानरूपी अमृत ज्ञानामृत, भवरूपी सागर भवसागर हैन। त्यसै गरी विशेषण र विशेष्य बीच हुने, विशेष्य भनेको नाम, सानी नानी सान्नानी, भ्रष्ट आचार भ्रष्टाचार, भलो आदमी भलादमी हैन। त्यसै गरी सानी आमा सानीमा, बाङ्गो छिटा बाछिटा। त्यसै गरी नाम र नाम बीच हुने भानिज दाई भान्दाई, बाबु साहेब बाबु साहेब, लोग्ने मान्छे लोग्ने मान्छे, मैया साहेब मैया साहेब है। त्यसै गरी विशेषण र विशेषण बीच हुने मेलै जेठो बाठो जेठो बाठो, बुढो पाको बुढो पाको, रातो पिरो रातो पिरो है। नम्बर 4 द्विगु समास। द्विगु समास भनेको सङ्ख्यावाचक विशेषणसँग विशेष्य भनेको नाम है, नामको संयोजनद्वारा मेलद्वारा है शब्द व्युत्पादन गरिने प्रक्रियालाई द्विगु समास भनिन्छ हैन। जस्तै विग्रह समस्त शब्द, चार बाटाको समूह चौबाटो, दुई साँधको समूह दो साँध, दुई मनको समूह दो मन, तीन नदीको समूह त्रिवेणी, तीन कोणको समूह त्रिकोण। त्यसै गरी चार खम्बाको समूह चौखम्बा है। 5 पञ्चशीलको समूह पञ्चशील, पञ्च अमृतको समूह पञ्चामृत, षट्कोणको समूह षट्कोण, सप्तऋषिको समूह सप्तर्षि है, नौगेडीको समूह नौगेडी, नवदुर्गाको समूह नवदुर्गा। त्यसै गरी 10 दिशाको समूह 10 दिशा है, 10 अवतारको समूह दशावतार, सप्तकोशीको समूह सप्तकोशी